कफी बाहेक अरू केही पनि मन पर्दैन। यसरी बुझ्ने। र अब तपाईँलाई जेसुकै प्रश्न आओस्, हेर्नु पढ्ने स्टाइल होइन, म यत्तिकै भारतलाई छुने यसरी घोक्छु यसो गर्छु भने पनि तपाईँको इच्छा हो, तर त्यसरी पढ्यो भने अहिले जानिन्छ, 3 दिनपछि केही पनि छैन। यति मैले घोक्ने भनेको तपाईँलाई के हो? घोक्ने भनेको 25-6 मात्रै हो। तपाईँको दिमागमा घोक्ने यति, अरू त आफै बनाउने हो। ल हेर्नु, अब त्यसो भए के रहेछ भने भारतलाई छुने प्रदेश कतिवटा रहेछन्? दुईवटा रहेछन्। के के रहेछन्? भारतलाई छुने प्रदेश के के रहेछन्? 2 नम्बर र 5 नम्बर प्रदेश। अब 2 नम्बर भनेको मधेस प्रदेश हो, 5 नम्बर प्रदेश भनेको लुम्बिनी प्रदेश हो, लुम्बिनी प्रदेश हो। यसरी जानु पर्यो। अनि अर्को यस्तो, अनि अर्को नम्बरमा के छ भने भारतलाई छुने प्रदेश कतिवटा छन् भनौँ भने 1 2 3 4 5 6। भारतलाई छुने प्रदेश कतिवटा छन् भनौँ भने 6वटा छन्। के के हुन् भनौँ भने 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेश। अनि चीनलाई मात्र छुने प्रदेश कतिवटा छन् भनौँ भने 1वटा छ। त्यो के के हो भनौँ भने 6 नम्बर प्रदेश। 6 नम्बर भनेको के हो? कर्णाली प्रदेश। अब त 6 भन्न पाइएन नि त, तब तपाईँलाई यहाँ बुझाउनलाई त्यस्तो गरेको। अनि फेरि अर्को चीनलाई छुने प्रदेश भनेको कतिवटा भन्दा 4वटा। के के हुन् भनौँ भने के? 6 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर। भारतलाई नछुने भनौँ भने चीनलाई मात्र छुने। त्यसो भए दुबईलाई छुने प्रदेश के हुन् भनेर सोध्छ कहिलेकाहीँ क्वेसन। दुबईलाई छुने प्रदेश भन्छ, लाई छुने प्रदेश भन्छ। दुबईलाई छुने भनेको के हो भन्दा 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेश। कतिवटा छन् भनेर क्वेसन आउला। कतिवटा छन् भनौँ भने 4वटा छन्। के के हुन् भनौँ भने यहाँ छन्। ल अब तपाईँलाई जे क्वेसन आए पनि ल प्रदेशको भारतलाई छुने, भारतलाई नछुने, चीनलाई छुने, चीनलाई नछुने, भारतलाई मात्र छुने, चीनलाई मात्र छुने, कसैलाई कन्फ्युज छ? अब माइक अन गर्नु त, अब 1 मिनट बोल्नु, ल बोल्नु, माइक अन गर्नु त सबैले।
छैन सर।
चीनलाई छुने प्रदेश 5वटा हो।
क्लियर
छैन सर।
पुरा क्लियर भयो कि भएन भन्नु त, सबले बोल्नु।
Clear sir, clear.
clear Sir.
भयो सर।
सर सुरुदेखि भनिदिनु न।
छैन।
सर, चीनलाई छुने प्रदेश 5वटा हो।
सुरुदेखि देखाइदिनु न सर, सुरुदेखि।
असैमा हिम श्रृङ्खला पनि छ सर, असैको हिम श्रृङ्खला पनि
हो,
स्क्रिनसट गर्छु।
छ।
अब ट्याक्क हो, कति अनुशासित हुनुहुन्छ अब बुझ्यो?
सर एकपल्ट फेरि रिपिट गर्दा हुन्छ नि सर एकपल्ट?
ल हो, एकपल्ट फेरि रिपिट गर्ने भनेको को भन्नु त, नाम के बोल्नुभयो तपाईँ?
अनिल पासवान सर।
ल अब हेर्नु, अब तपाईँले हेर्दाखेरि फेरि यसरी नै जिल्ला पढाउँछु, त्यहाँ बुझाउँछु ठ्याक्क सेम टु सेम। यो प्रदेशको हेर्नु है, यो प्रदेशको मैले तपाईँलाई घोक्ने भनेको के हो हेर्नु यहाँ, घोक्ने भनेको 25-6 मात्रै पढ्ने भनेको हेर्नु त, 25-6बाट मैले कति बनाइदिएँ हेर्नु त, यहाँ 25-6बाट कति बनाएँ। अब तपाईँले यसरी होइन म यसरी घोक्छु भने नि तपाईँको कुरा, माथिबाट घोक्छु भने नि तपाईँको कुरा, यो कुरा पहिला बुझ्नु पर्यो।
चीनलाई छुने प्रदेश 5वटा हो।
ल अब अघि चाहिँ के अरे एकपटक भनिदिनु भन्नेले यहाँ हेर्नु है, अब अरूले पनि हेर्नु फेरि त कि उसलाई मात्रै भनेको भने उसले मात्रै हेर्ला, यो सुरक्षाका त अचम्मैका हुन्छन् फेरि, एकदम ज्ञानीमा ज्ञानी, खतममा खतम पनि हुन्छन् है फेरि त्यस्तो। अब के हो भने अब प्रदेशको हेर्नु त, अब त्यही ठ्याक्कै ऐको है, ऐको हेर्नु, अब प्रदेशको फेरि जिल्लामा, अब जिल्लाको, अब नेपालका 77वटा जिल्ला छन्, तपाईँलाई थाहा छ नि। 77वटा जिल्ला मध्ये के भनेछु मैले घोक्ने 25 13 मात्रै पढ्ने, 25 13को ट्रिकले पुरै उड्यो, 25 13। अब यति पनि पढ्न सकिन्न भने आजैबाट छोडिदिनु है त्यो, असै इन्सपेक्टर के के पढ्ने आजै छोडिदिनु। अब 25 13 भन्ने प्रदेशको 25 छ। अब फेरि त्यही, अब हेर्ने India company China company, India company China company, यो इन्डिया कम्पनी यो चाइना कम्पनी। अघि मैले के भनेको थिएँ 25-6 भन्दा अहिले 25-6 लेखेको थिएँ, अहिले 25 13। अब फेरि भनिदिनु भन्नेले यहाँ हेर्ने 25 13। ल हेर्नु, अब 25 13 भनिसकेपछि अब बिचमा के हेर्नु है, 25 13 भनेको अघि हेर्नु त एउटा कुरा मैले यहाँ तपाईँलाई भने है, 2 मिनट सेकेन्ड यताउता गर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ है ख्याल गर्नु।